नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल भाद्र महिनाको 11 गते मंगलबार, वर्षा ऋतु भाद्र कृष्ण पक्षको अष्टमी तिथि। अष्टमी तिथि 6 बजेर 40 मिनटसम्म, उपरान्त नवमी तिथि 5 बजेर 14 मिनटसम्म, उपरान्त दशमी तिथि। रोहिणी नक्षत्र 20 बजेर 25 मिनटसम्म, त्यसपछि मृगशिरा नक्षत्र। चन्द्रमा वृष राशिमा। इस्वी सम्वत 2024 अगस्त महिनाको 27 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 गुलागा। सूर्योदय बिहान 5 बजेर 41 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 28 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कालीगण्डकी नदीको सङ्गमस्थलको रूपमा रहेको मुस्ताङको धार्मिक स्थल दामोदर कुण्ड महत्त्वपूर्ण धार्मिक स्थल भएर पनि सडक यातायात सञ्चार र बसोबासको राम्रो व्यवस्था नभएका कारण भक्तजनलाई शास्ति। दामोदरको यात्रा जोखिमयुक्त र कठिन भएको त्यहाँ पुग्ने भक्तजनहरूको गुनासो। थारू समुदायले अष्टमीकी पर्व मनाउँदै यो पर्वमा विशेष गरी महिला दिदीबहिनीहरू दिनभरि पानी समेत नखाई निराहार व्रत बस्ने चलन। अष्टमीको व्रत बसेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। नेपाली सेनाले अंग्रेजलाई युद्धमा विजय गरेको सम्झनामा पाल्पामा प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन निकालिने भगवतीको सिन्दूर जात्रा यस वर्ष पनि मनाइँदै भगवतीको जात्रा निकाल्नुभन्दा अघिल्लो राति नेपाली सेनाले सलामी दिँदै रथ पूजा र भजन कीर्तन गर्ने चलन। अब समाचार विस्तारमा। कालीगण्डकी नदीको उद्गमस्थलको रूपमा रहेको दामोदर कुण्ड समुद्री सतहबाट 4800 मिटर उचाइमा रहेको छ। मुस्ताङको धार्मिक स्थल दामोदर कुण्ड मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिकाको 4 को भूगोलमा पर्दछ। कालीगण्डकीमा मात्र पाइने शालिग्राम शिलालाई हिन्दू धर्मावलम्बीले भगवान विष्णुका रूपमा पूज्ने गर्दछन्। दामोदर हिमशृङ्खलाको फेदीमा रहेको यस स्थल धार्मिक र प्रकृतिको मनोरम सङ्गम हो। मौसम र वातावरणीय हिसाबले जेठदेखि श्रावणसम्म दामोदर कुण्ड जान उपयुक्त हुन्छ। 5वटा कुण्ड रहेको दामोदर कुण्ड स्नानका लागि जनै पूर्णिमा र चैते दशैंका दिन भक्तजन बढी सङ्ख्यामा पुग्ने गरेका छन्। यहाँ स्नान गर्नाले पाप नष्ट भएर आध्यात्मिक उन्नति प्राप्त हुने धार्मिक मान्यता छ। सडक यातायात सञ्चार र बसोबासको राम्रो व्यवस्था नभएका कारण दामोदर कुण्डको यात्रा जोखिमयुक्त र कठिन भएको त्यहाँ पुग्ने भक्तजनहरूको गुनासो छ। एक रिपोर्ट।
दामोदर हिमशृङ्खलाको फेदीमा रहेको यस स्थल धार्मिक र प्रकृतिको मनोरम सङ्गम हो। भक्तजनले दुईवटा ठूला कुण्डमा स्नान गर्ने गर्दछन्। कुण्ड वरिपरि कुशको हरियाली छ। उच्च भूभागमा पाइने यहाँको कुशको विशेष धार्मिक महत्व छ। कालीगण्डकी करिडोरको जोमसोम कोरोला सडक हुँदै अप्पर मुस्ताङको चराङसम्म पुगेपछि त्यहाँबाट 2 घण्टाको सवारी साधनको यात्रापछि यारा गाउँ पुग्न सकिन्छ। यारा गाउँबाट माथि झुमा ठाटीसम्म सडक पुगे पनि राम्रो नभएकाले भक्तजन याराबाट नै घोडाको यात्रा गर्दछन्। याराबाट करिब 9 घण्टा घोडाको यात्रापछि दामोदर कुण्ड पुग्न सकिन्छ। सडक यातायात र सञ्चार बसोबासको राम्रो व्यवस्था नभएका कारण दामोदर कुण्डको यात्रा जोखिमयुक्त र कठिन भएको त्यहाँ पुग्ने भक्तजनहरू बताउँछन्। भक्तजनको सुविधाका लागि लोघेकर दामोदर कुण्ड गाउँपालिकाले धर्मशाला र पिउने पानीको व्यवस्था मिलाएको छ। असारदेखि साउनसम्म धर्मशालामा निशुल्क भोजनको व्यवस्था मिलाएको हुन्छ। कठिन यात्रा गरेर दामोदर कुण्ड पुगेपछि यहाँको प्राकृतिक सुन्दरताले सबै दुःख कष्ट भुलाइदिने दामोदर कुण्ड साँच्चैकै स्वर्गको टुक्रा जस्तो रहेको छ। धार्मिक र प्रकृतिको सुन्दर सङ्गम स्थलको रूपमा रहेको दामोदर कुण्ड पुग्न र फर्किन प्रति घोडा 10,000 रुपियाँ खर्च लाग्ने बताइएको छ। 5500 मिटरभन्दा अग्ला दुई पहाड उकालो र ओह्रालो भिरको बाटो भएर दामोदर पास पार गरेपछि दामोदर कुण्डको समतल भूभागमा पुग्न सकिन्छ। वरपरका सेता हिम चुचुराले घेरिएको दामोदर कुण्डको उपत्यका सुन्दर र मनमोहक देखिने पर्यटकहरू बताउँछन्।
थारू समुदायले अष्टमीकी पर्व मनाउँदैछन्। श्रीकृष्ण जन्माष्टमीको दिनदेखि 2 दिनसम्म अष्टमीकी पर्व मनाउने चलन रहेको छ। यो पर्वमा विशेष गरी महिला दिदीबहिनीहरू दिनभरि पानी समेत नखाई निराहार व्रत बस्ने गरेको जनाइएको छ। व्रतालुहरू साँझ पख नुहाई धुवाई गरी घरको भित्ता वा डेहरी अन्न राख्ने माटोको भकारीमा परम्परागत तरिकाले बनाएको अष्टमीकीमा पूजासहित टीका लगाएर फलफुल पानी खाने गरिन्छ।
यसलाई अष्टमीकी टिक्ना भनिन्छ। पर्वको दोस्रो दिन व्रतालुले नदी खोलामा गएर सामूहिक रूपमा अष्टमीकी सेलाउने गर्दछन्। अष्टमीकी सेलाएपछि मात्र पूजाआजा गरेर उनीहरूले भातसहित खरिया, फुलौरी लगायत विभिन्न परिकार खाने गरेका छन्। यसलाई फलाहार भन्ने गरिएको थारू अगुवाहरूको भनाइ छ। फलाहारको दिन व्रतालुले खानाका सबै परिकार एक भाग निकालेर मात्र खाने गरेका छन्। यसरी निकालेर राखेको भागलाई उपहारको रूपमा आफ्नो विवाहित छोरी चेलीलाई अग्रासन उपहारको रूपमा दिने चलन छ। माइती पक्षको अग्रासन पाएपछि विवाहित छोरी चेली खुसी हुने गरेको बताइन्छ। विवाहित महिलाले आफ्नो पतिको दीर्घायु र अविवाहितले राम्रो पति पाउनका लागि अष्टमीको व्रत बस्ने गरेको अगुवाहरूको भनाइ छ। अष्टमीको व्रत बसेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। नेपाली सेनाले अंग्रेजलाई युद्धमा विजय गरेको सम्झनामा पाल्पामा प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन निकालिने भगवतीको सिन्दुर जात्रा यस वर्ष पनि मनाइँदैछ। पाल्पामा 2 शताब्दीदेखि ऐतिहासिक भगवती जात्रा निरन्तर निकाल्ने गरिएको इतिहास छ। पाल्पाली प्रशासकका रूपमा कर्णेल उजिर सिंह थापाको नेतृत्वमा नेपालले 1871 पुसदेखि 1872 ज्येष्ठसम्म भएको अङ्ग्रेजसँगको युद्धमा बुटवलको जितगढी लगायत क्षेत्रमा विजय हासिल गरेको सम्झनामा 1877 सालदेखि निरन्तर रूपमा विजय उत्सव मनाउँदै आइएको छ। भगवतीको जात्रा निकाल्नुभन्दा अघिल्लो राति नेपाली सेनाले सलामी दिँदै रथ पूजा र भजन कीर्तन गर्ने गरिएको जनाइएको छ। एक रिपोर्ट।
नेपालले अंग्रेजी सेनालाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुसियालीमा हरेक वर्ष यो जात्रा धुमधामका साथ मनाइने गरिएको छ। श्रीकृष्ण जन्माष्टमी पर्वको भोलिपल्ट मनाइँदै आएको जात्रा यस वर्ष पनि आज तानसेन नगरपालिका 3 को भगवती टोल स्थित भगवतीको मन्दिरबाट निकालिने गरिएको छ। रणउजेश्वरी भगवती गुठी सञ्चालक समितिका अनुसार जात्रामा स्थानीयको उल्लेख्य सहभागिता रहने गर्दछ। मन्दिर परिसरमा रथ घुमाएर जात्रा निकालिने गरिन्छ। जात्रामा मन्दिर परिसरमा रथलाई घुमाएर जात्रा निकाल्ने गरिन्छ। परम्परादेखि चलिआएको विधि अनुसार तानसेन नगर परिक्रमा गराएर जात्रा निकाल्ने परम्परा छ। पाल्पाली प्रशासकका अनुसार कर्णेल उजिर सिंह थापाको नेतृत्वमा नेपालले 1871 पुसदेखि 1872 जेठसम्म भएको अंग्रेजसँगको युद्धमा बुटोलको जितगढी लगायत क्षेत्रमा विजय हासिल गरेको सम्झनामा 1877 सालदेखि निरन्तर रूपमा विजयोत्सव मनाउँदै आएको छ। भगवतीको जात्रा निकाल्नुभन्दा अघिल्लो दिन राति नेपाली सेनाले सलामी दिँदै रथ पूजा र भजन कीर्तन गरिएको थियो। घरेलु हात हतियार सैनिक अवस्था कमजोर भएको अवस्थामा बुटोल क्षेत्रलाई अंग्रेजको हातमा पार्न नदिन कर्णेल उजिर सिंह थापाले बुटोल क्षेत्रको युद्धमा जानुअघि तानसेनको मध्यभागमा रहेको भगवती देवीको पाउ छोएर युद्धमा विजयी भएमा मन्दिर बनाई सिन्दुर जात्रा गर्नेछु र भगवतीको महिमा चारैतर्फ फैलाउनेछु भनी भाकल गर्नुभएको थियो। दुई पटकसम्म बुटोल जितगढी क्षेत्रमा भएको युद्धमा विजय पाएपछि थापाले 1872देखि 1876सम्म गजुर सहितको तीन तल्ले मन्दिर निर्माण गरी 1977देखि विजयोत्सवको रूपमा प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको नवमीका दिन भगवतीको रथयात्रा सञ्चालन हुँदै आएको छ। पुरानो र प्रख्यात जात्रा हेर्न पाल्पा, गुल्मी, बुटोल, काठमाडौँ लगायत स्थानबाट दर्शकहरू आउने गरेका छन्। इतिहाससँग जोडिएको हुँदा उक्त जात्रालाई दर्शकले विशेष महत्त्वका साथ लिने गरेका छन्।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कालीगण्डकी नदीको सङ्गमस्थलको रूपमा रहेको मुस्ताङको धार्मिक स्थल दामोदर कुण्ड महत्त्वपूर्ण धार्मिक स्थल भएर पनि सडक यातायात सञ्चार र बसोबासको राम्रो व्यवस्था नभएका कारण भक्तजनलाई शास्ति। दामोदरको यात्रा जोखिमयुक्त र कठिन भएको त्यहाँ पुग्ने भक्तजनहरूको गुनासो। थारू समुदायले अष्टमीकी पर्व मनाउँदै यो पर्वमा विशेष गरी महिला दिदीबहिनीहरू दिनभरि पानी समेत नखाई निराहार व्रत बस्ने चलन। अष्टमीको व्रत बसेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। नेपाली सेनाले अंग्रेजलाई युद्धमा विजय गरेको सम्झनामा पाल्पामा प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन निकालिने भगवतीको सिन्दुर जात्रा यस वर्ष पनि मनाइँदै भगवतीको जात्रा निकाल्नुभन्दा अघिल्लो राति नेपाली सेनाले सलामी दिँदै रथ पूजा र भजन कीर्तन गर्ने चलन। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।